यो चाहिँ डेन्टसको चाहिँ यहीँ कोपिला पनि भइसक्यो पिटुनिया। वर्बिना पनि मजाले यसको ग्रोथ भइरहेको छ नि त, यस्तो मजाले फुलेको छ है। तर गमला चाहिँ यस्तो बिजोग भइरहेछ, त्यो भएर अर्को गमलामा सार्नलाई मेरो अम्बक देखाउँछु है तपाईँहरूलाई। हेर्नु न यहाँ माया लाग्दो भएर। सो मैले चाहिँ रिपोर्ट गरिसकेँ यसलाई होइन। हेलो एन्ड नमस्ते सबैजनालाई। सो हजुरहरू सबैजना कस्तो हुनुहुन्छ? होप सबैजनाहरू सन्चै हुनुहुन्छ होला होइन। म पनि सन्चै छु। अनि साथीहरू, आज म धेरै दिन पछाडि फेरि ब्लग बनाउनु यहाँ स्टार्ट गर्दैछु होइन। अनि अब त जाडो सुरु भइसक्यो होइन, जाडो सुरु भइसक्यो सबैतिर। अनि म पनि यसो खाना खान आएको अहिले चाहिँ। अनि मेरो अलिकति काम पनि छ कि घरमा त, मेरो त माथि आएपछि त कामै काम हुन्छ होइन। खाना पनि खाएको छुइनँ अहिले, कामै काम छ। त्यही पनि मलाई चाहिँ फेरि यो फुल रोप्नुको पुरा रहर मेरो छ नि त। अनि त्यही भएर मैले अस्ति नै गमला किनेर आएको थिएँ सानो फुल रोप्नलाई। अनि त्यही काम पनि एकछिन गरिहाल्नु पऱ्यो भनेर सोच्दैछु। अनि मैले अस्ति नै पिटोनिया नर्सरीबाट किनेर ल्याएको थिएँ नि, त्यसको भिडियो पनि बनाएको थिएँ मैले, कतिजनाले हेर्नुभयो। मेरो त्यो सानो सानो पिटुनियाहरू अहिले कत्रो भइसकेछ, म तपाईँहरूलाई देखाउँदैछु है साथीहरू। मैले यहाँ बाल्कनीमा राखेको छु नि त त्यो पोटमा, अनि अलि हुर्किएको छ, अलिकति ठुलो बढेको छ। म देखाउँदैछु है तपाईँहरूलाई कस्तो भएको छ। मैले चाहिँ यसरी राखिदिएको छु नि त, यो फुल्यो भने राम्रो देख्छ। त्यो पोट पनि यसरी नै लगाएको थिएँ मैले, पोट पनि तिन चारवटा कलर भएको थियो। अनि यो चाहिँ डेन्टसको चाहिँ यहीँ कोपिला पनि भइसक्यो। यो डेन्टस चाहिँ मैले तिनवटा जम्मा लिएको थिएँ र तिनवटा एउटै गमलामा रोपिदिएको छु होइन। अनि यो चाहिँ पिटोनिया, यो यत्रो भइसक्यो पिटोनिया, मजाले त्यो जागिसकेको छ है पिटोनियाहरू। अनि यो चाहिँ हो साल्भिया, हाम्रो खुर्सानी फुल भन्छ नि साल्भिया, रातो र पर्पल कलरको। एउटा चाहिँ फुलेर पनि त्यो नर्सरीबाट ल्याउँदा नि फुल्नै आँटेको थियो कि, यस्तो यो कलरको। यो चाहिँ अनि यस्तो गरेर मैले उयो गरिदिएको, चुडाइदिएको। यो चाहिँ रातो हो, त्यो चाहिँ उयो हो। अनि यो चाहिँ पिटुनियाहरू अब एउटा गमलामा तिन तिनवटा रोपिदिएको छु। कुन कुन कलर हुन्छ त्यो चाहिँ मलाई थाहा भएन अहिले है। अनि यहाँ चाहिँ छ मेरो वर्बिना, वर्बिना पनि मजाले यसको ग्रोथ भइरहेको छ। यहाँ छ एउटा वर्बिना अर्को। यहाँ चाहिँ यिनीहरूको चाहिँ यसको नाम चाहिँ के हो थाहा छैन, यो ह्याङ्गिङ प्लान्ट नाम थाहा छैन। यसलाई अलिकति मल पुगिराखेको छैन, मैले हिजो पानी हालिदिएको थिएँ, मल पुग्दैन कि अब माटो उयो भइहाल्छ नि त, यिनीहरूले मल सबै खाएपछि चाहिँ। यहाँ चाहिँ मैले मनी प्लान्ट लगाइदिएको छु, मनी प्लान्ट पनि मजाको ग्रोथ भइरहेको छ। यस्तो भएको छ। यो चाहिँ बेजान सा है, माटो राम्रो नभएर हो। यिनीहरूलाई मैले झलमल चाहिँ दिनुपर्ने है लिक्विड। अनि यहाँको बर्बिना त कोपिला पनि लगाइसक्यो, यो कुन कलर हुन्छ हो थाहा छैन। जम्मा तिनवटा मात्रै छ बर्बिना। अनि यहाँ यसरी ह्याङ्गिङमा लगाइदिएको छु। अनि यो चाहिँ छ मेरो के भन्छ यसको नाम, एन्थुरियम। यो चाहिँ आमाले ल्याउनु भएको उताबाट, झापाबाट। यसको चाहिँ पत्ता पनि ठुल्ठुलो क्या, पानको पत्ता जस्तै। गमला चाहिँ फेरि यस्तो छ माया लाग्दो। मैले यसलाई रिपोर्टिङ गर्छु भनेर सोचिरहेको छु, तर अब यो चाहिँ रेडभन्दा पनि पिङ्कमा चाहिँ हो क्या। एन्थुरियम फुलिरहेको छ नि यो पनि। यहाँ छ ब्लिडिङ हार्ट है, यसपालि ब्लिडिङ हार्ट राम्रो भएन, यस्तो माथि भएर गएको छ। अनि यहाँ त यस्तो छ, राम्रो छैन फुल, यस्तै यस्तै छ अरू फुलहरू त मेरो। यहाँ चाहिँ के अरे यो एडिनियम पिङ्क कलरको कोपिला लागेको छ, फुल नै लागेको छ। अरू त्यसरी राखेको छु प्लान्ट्सहरू है, स्याहार हुँदैन यिनीहरूको। अनि यो चाहिँ के हो भन्दाखेरि नि साथीहरू, यो चाहिँ बन्सिलाम है, बन्सिलाम। यो फुल पोटमा यसरी उयो भइराखेको थियो, उम्रेको थियो, अनि आमाले त्यतिकै छोडिदिनु भएको कि। अनि बन्सिलाम खोइ कसरी कसरी फुल फल्छ थाहा छैन। यो यस्तो भइरहेछ। मैले अब यो गमला यत्तिकै अकुपाई भइरहेछ कि यसलाई निकालेर अब आमालाई सोधेर यो फल्ने हो कि होइन सोधेर मात्रै उखाल्नु पर्यो भनेर सोच्दैछु। साथीहरू, आज मेरो काम भनेको चाहिँ के हो भन्दाखेरि नि, यहाँ यो कालेन्चु भन्ने फुल हुन्छ नि, कालेन्चु फुल चाहिँ मजाले फुलिरहेछ नि त, कोपिला यस्तो मजाले राखेर। तर यसको यो गमला चाहिँ मक्केर फुट्यो क्या। यो घाम पानीले पोहोर सालै किनेको हो नि त गमला, त्यही भएर यो घाम पानीले गर्दा यसरी अस्ति उचाल्दाखेरि फुट्यो क्या। अनि यसलाई चाहिँ अर्को गमलामा अब सार्नुपर्ने हुन्छ। अनि यता यो पनि कस्तो राम्रो रेड कलरको भएको छ है, रेड कलरको। यसलाई पनि, यसको पनि हाँगाहरू मैले अर्कोतिर गाड्दै थिएँ, त्यसलाई पनि एक दुईवटा सार्नुपर्ने छ। यही छ है मेरो काम आजको। यहाँ पनि यो ओरेन्जै होला जस्तो लाग्दैछ, कोपिला आउँदैछ, ओरेन्जै होला यो पनि। त्यो चाहिँ येल्लो जस्तो लाग्छ, यो चाहिँ कोपिला दिएको छैन यसले, यो चाहिँ येल्लो होला जस्तो लाग्दैछ मलाई। अरू चाहिँ रेड र ओरेन्ज, ओरेन्ज दुईवटा थियो है, त्यहाँ एउटा छ, यो एउटा होला। साथीहरू, म चाहिँ छतमा आइसकेँ होइन। यहाँ मेरो यो फुल लिएर यस्तो छ गमला होइन, यसलाई चाहिँ अब नयाँ गमलामा सार्नु पऱ्यो नि त। यस्तो मजाले फुलेको छ है, तर गमला चाहिँ यस्तो बिजोग भइरहेछ, त्यही भएर अर्को गमलामा सार्नलाई मैले माथि छतमा लिइसकेको छु। अब यसमा अर्को माटो हालेर अनि रिपोर्ट गर्नु पर्यो है। फुल कस्तो मजाको भएछ है, यहाँ रोपेको त सबै यसले खाइसक्यो, परेवाहरूले खाएको हो यो। यहाँ चाहिँ एउटा गोदावरी फुलेको छ। यसपालि मैले गोदावरी नै रोपिनँ, केयरै गरिनँ नि त, यस्तो भएको छ। अनि त्यो भाँचेको फुलहरू यहाँ यसरी रोपिदिएको थिएँ मैले, त्यो क्यालन्चु नै हो। त्यहाँ त मरेछ त्यो, यो थियो क्या त्यहाँ, के भन्छ लालुपाते फुल थियो, मरेछ, भएन। मेरो अम्बक देखाउँछु है तपाईँहरूलाई, हेर्नु न यहाँ माया लाग्दो भएर यत्रो यत्रो ए यसरी फलेको छ। अनि त्यसको माटो चाहिँ त्यस्तो छ नि त, माटो राम्रो भएन यसलाई। यहाँ एडेनियम फुलेछ, यस्तरी फुलेछ। यसलाई पनि यसपालि चाहिँ के अलिक ठुल्ठुलो फुलेन, सानो सानो फुलेछ। साथीहरू, मैले चाहिँ यो छतकै माटो यसरी लिएँ होइन, अनि यसमा चाहिँ फङ्गिसाइड मिसाइदिएको छु। यो चाहिँ फङ्गिसाइड हो है। यसले चाहिँ यो बिरुवाको जराहरू कुहाउनु नकुहाउनुलाई उयो गर्छ नि त, मद्दत गर्छ। त्यही भएर यसरी फङ्गिसाइड चाहिँ मिसाउँछु। अरू मल त यो गोबरको मलसँग मिसेको छ है। यो अलरेडी रेडी नै थियो माटो चाहिँ। त्यहाँ आमाले धनियाँ रोप्नु भएको, तर यो धनियाँ भएन क्या, धनियाँ सबै अब छोपेन भने उयोले खाइदिन्छ नि त, त्यही भएर भएन चाहिँ, त्यहीबाट मैले झिकेको माटो हो यो। अनि यो चाहिँ अब रेडी भइसक्यो, अब पोटमा हालेर चाहिँ बिरुवा रोपिदिनु पर्यो। सो मैले चाहिँ रिपोर्ट गरिसकेँ यसलाई होइन, ठुलो गमलामा। अनि अरूलाई चाहिँ यसरी सानो सानोमा चाहिँ यसरी हालिदिएँ। अनि यसको पनि प्रुनिङ गर्नु आँटेको साथीहरू, यसको गरिदिनु पर्यो यसलाई अलिकति प्रुनिङ। कोपिला त लागिरहेछ, त्यही पनि प्रुनिङ गऱ्यो भने अझै राम्रो हुन्छ नि त। सो साथीहरू, मैले अलिअलि यहाँ बिरुवाहरू चाहिँ सारेँ होइन, तर मेरो चाहिँ छतमा काम थुप्रो छ। यहाँ प्लान्टहरूको कतिको गोडगाड गर्नुपर्ने छ, कतिको कटिङ गर्नुपर्ने छ होइन। अहिले चाहिँ भ्याएन मैले, यस्तो बेजान छ भइरहेछ मेरो यहाँ छतमा फुलहरू। अलिअलि चाहिँ गोड्दिएँ मैले, एक दुईवटा मात्रै गोड्नु भ्याएँ। अब म तल जाने बेला भइसक्यो। अनि मेरो छतमा चाहिँ कामै काम छ, थुप्रो छ काम साथीहरू। कति यताबाट उता सार्नुपर्ने रहेछ फुलहरू। अहिले यस्तो भइरहेछ, टाइम छैन, मन भएर पनि टाइम छैन हौ साथीहरू मेरो चाहिँ होइन, यस्तो छ।
अलिक गोडगाड अनि सरसफाइ गर्नुपर्छ छतको, तर अहिले मैले भ्याएन, म गएँ। मैले आज चाहिँ यति मात्रै गरेँ, यति मात्रै गर्नु थियो मलाई होइन। हतार हतार त्यो पनि थोरै टाइम निकालेर मैले यहाँ गरिहालेँ। अब तल जाने बेला भइसक्यो साथीहरू। सो आजको भ्लग पनि मेरो यहाँ छोटो भ्लग एन्ड गर्दैछु। आजको भ्लगलाई हेरेर कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नुहोला भन्दै आजको लागि बाई भन्दैछु। See you in the next vlog.